अगाडि बाँसबारी के हो, ट्रली बस के हो, नेपाल यातायात के, साझा यातायात के हो, हरिसिद्धि के हो, हिमाल कारखाना के हो, भ्रिकुटी कागज कारखाना के हो, कहाँ गए त ती जम्मै? गोरखकाली रबर उद्योग के हो, कहाँ गए तिनीहरू अहिले? अब ती खोल्ने चाहिँ प्रतिगामी, ती बन्द गर्ने चाहिँ क्रान्तिकारी भएपछि त परिणाम गलत आउने भएन। अब यो भन्यो भने प्रतिगामी मलाई तपाईँहरूले कुटाउने षड्यन्त्र गरेको हुनसक्छ। यी नै मलाई बाँध्न दिनु न भाइ, अहिले म तपाईँहरूसँग भएर के बिग्रिएको छ र? मलाई पद दिनु पर्दैन, गाडी दिनु पर्दैन। यो हो मैले बुझेको चाहिँ। बसौँ, thank you.
हस्,
अगाडिसम्म केही महिलाई थाहा रहेनछ यत्रो हिस्ट्रीको पराठा हेर त, आमामामामामामा, त्यस्ता महत्त्वपूर्ण कुरा महिलाई थाहा छैन।
नेपाललाई सेना चाहिँदैन भनेर भनेका थिए। यो सबैको अहिले देखिँदैछ कसरी मिचेको छ।
ऐतिहासिक दस्तावेजप्रति हिँडिरहेका छन्। के यो नापीको कुरा उल्टो जनयुद्धका लडाकाहरूले आज मागेर हिँड्नुपर्ने स्थिति आयो। विश्वासको यो पर्दालाई अब हामीले चिर्नुपर्ने छ। तिनै मान्छेले आज देखाइरहेका छन् जो विस्तारवाद विरोधी थिए, तारले खुब मासु मासु भ्यागुतो गर्दा रहेछन्। न्यायाधीशमाथि पनि विश्वास गर्ने स्थिति रहेन। नागिसक्यो, कहिले भारतको विरोध गर्न लगाए, कहिले अमेरिकाको विरोध भएको, त्यही पनि अर्काले खाइदियो। सबलाई म सामग्री दिन्छु, फोटोकपी गरेर दिन्छु, मेरै पैसाबाट दिन्छु।
भक्ति त मर्दैन, चुत्थै देश भएर। जनताहरूका हकमा मात्रै लागू हुने हो, नेताहरूका हकमा चाहिँ मर्छ। उसले आफ्नो प्रेमिकालाई पनि गर्दैन, आमालाई पनि गर्दैन, बुवा आमालाई पनि। सरकारको निर्णय होइन, तपाईँ र म दुईजनाले परिवर्तन गरिदिन सक्छौँ। कसरी ट्विन टावरमा लगेर विमान ठोक्काइयो, ल्याएको सञ्चार माध्यमले ल्याएको कुराप्रति मेरो ध्यानाकर्षण भएको छ भनेर टुङ्ग्यायो विज्ञ।
अब सम्भव हुन्छ भने देशलाई पहिलो प्राथमिकता राखौँ। नेसन फर्स्ट भन्छन्। बाहिर गयो भने मुलुकमा म कहिले कोरिया पुगिरहेको हुन्छु, कहिले इन्डिया पुगिरहेको हुन्छु, कहिले कहाँ पुगिरहेको हुन्छु। अमेरिकैमा गयो भने पनि राम्रो गर्न सक्छु, देशको लागि ठिकै छ, कमसेकम नराम्रो त नगर भनेर लेखेको हुँदो रहेछ भित्तामा। युकेमा गयो, most important place in the world is house भनेर लेखेको हुन्छ चाहे ताहीँ ट्रेनतिर। हाम्रो यहाँ न एउटा आदर्शमा गइराखेको छ, न एउटा रूपान्तरणमा गइरहेछ, न एउटा विज्ञानमा गइरहेछ, न एउटा ज्ञानमा गइरहेछ, खालि गाली गरिरहेछ, भारत भनेको छ, फलानु भनेको छ। यसबाट मैले लेख्दा त्यस्तो निष्कर्ष केही पनि आउँदैन र यो नक्साको विषयले पनि हामीलाई त्यही ठाउँमा छोड्ने जस्तो म देखिराखेको छु। जे कुरा मैले भनेको छु तपाईँहरू सामग्री पल्टाउनु होला, तपाईँहरूसँग छैन भने मसँग सम्पर्क राख्नु होला। सबलाई म सामग्री दिन्छु, फोटोकपी गरेर दिन्छु, मेरै पैसाबाट दिन्छु बरु, तर नलेजफुल हामीले हुनुपर्छ। जुन कुरा मैले यहाँ भनेको छु 3 वर्ष अगाडिसम्म केही महिलाई थाहा रहेनछ यत्रो हिस्ट्रीको पराठा हेर त, आमामामामामामा, त्यस्ता महत्त्वपूर्ण कुरा महिलाई थाहा छैन। कस्तो पढाइयो, कस्तो पढियो हाम्रो देशको एजुकेसन सिस्टम, त्यो फर्केर हेर्दा मलाई अट्टाल्स जस्तो हुन्छ, काली जस्तो लाग्छ। त्यो ज्ञानले कोही पनि काहीँ पुग्दैन। आज त्यही कुरा भइराखेको छ, ठ्याक्कै त्यही कुरा भइराखेको छ। त्यो ज्ञान प्राप्त गर्ने एउटा क्षणको रूपमा आजको समय हामीले गुजार्यौँ भने त्यो बहुतै अर्थपूर्ण हुनेछ। अरू कुराहरू खालि गफको रूपमा रहनेछन्। मेरो विचार सुनिदिनु भयो, मेरो अलिकति भाइ छोरा सम्झेर यसो गरिहाल्ने मन छ, क्षमा दिनु होला, अभिप्राय गलत होइन।
डाक्टर साहब,
Thank you. हजुर हजुर
एउटा जिज्ञासा छ। यो भारतको नयाँ नक्सा आयो, एउटा परिणाम भयो जुन परिणाम हामीलाई स्वीकार्य भएन होइन।
हजुर हजुर।
अब अर्को परिणाम निकाल्नु पर्यो जुन हामीलाई स्वीकार्य होस्। त्यो परिणाम निकाल्ने कसरी होला डाक्टर साहब, बाटो देखाइदिनु पर्यो हजुरले।
त्यो त देश हान्ने भनेको नेतृत्वले हो, राज्यले हो। एउटै उपाय के छ भने यी एजेन्डा लिएर जनमानसमा जाउँ, यो कुरा बुझ्नेलाई प्रतिनिधित्व गरेर हाउसमा पठाउँ, अथवा सत्ता नै हामीले हात पारेर देशलाई माया गर्ने पङ्क्तिलाई शासनको बागडोर दिउँ। अर्को त केही पनि विकल्प छैन। हामी प्रतिनिधि त्यस्तोलाई छान्ने जसले यो नक्साको पक्षमा मात्रै जीवन बितायो, त्यस्तोलाई कहिल्यै नछान्ने जसले यो गलत हो भनेर चाहिँ जीवन बितायो। अब हाम्रो चोइस क्यास्ट्रोले भने जस्तो कि समाजवाद होइन मृत्यु भन्थ्यो क्या त्यो बुढाले। त्यहाँका जनताले समाजवादको बाटो रोजे, क्युबालाई उठाए। अब हामी कि सही प्रतिनिधित्व त्यहाँ पठाउनु पर्यो, होइन भने पर्खिनु पर्यो, के हुन्छ मैले लेख्दा अर्को विकल्प छैन।
भनेपछि यही सत्ताबाट नेपाली जनताले चित्त बुझ्ने परिणाम पाउन सक्दैन, त्यही निष्कर्षमा पुग्दा हुन्छ।
अब 60 वर्षको इतिहासले त त्यही भन्छ, किनभने यो कुराबाट उन्मुक्ति पाउनको लागि नेपालको दरबारले एक प्रकारले नेतृत्वदायी भूमिका खेल्यो। त्यसलाई आज हामीले असान्दर्भिक बनायौँ। कसैले पनि दरबारले गरेको योगदानको कुरा गर्यो भने त्यसलाई प्रतिगामी भन्छन्, यी झट्टीले हान्छन्। अझ हाम्रो चाहना छ भने मैले के गर्न सक्छु र? होइन भने त ल भन्नुहोस् न, यो अवधिमा 182 राजनीतिक दल खुले, 3000 उद्योग बन्द भए, कार्पेटमा गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको चाहिँ रोजगारी थियो। तिनीहरू नै हुन् आज चाहिँ अरबमा गएर काटिने, तिनीहरू नै हुन् ठमेलमा गएर नाच्नेहरू। किन रोजगारी काहीँ पनि छैन, भात नखाइकन हुँदैन। तर अब ल भन्नुहोस् न, हाम्रो यो जो नक्साको कुरा आइरहेछ, यो नक्सा चाहिँ परिणाम हो, कारण होइन। कारण के हो भने लामो समयदेखि त्यस नक्साभित्र पारिएका नेपाली भूगोलहरू क्रमशः उतातिर दिने अथवा उताले लिँदा हामीहरूले सहने एउटा लामो परिपाटी हाम्रो देशमा चल्यो। यस्ता खालका चेकपोस्टहरू थिए जो 27 सालमा कृष्णनिधि विष्ट प्रधानमन्त्रीत्व पालामा फिर्ता पठाइए। भारतीय सेनाको हेडक्वार्टर थियो यहाँ माथि, त्यो सरस्वती क्याम्पस नेरी। टङ्कप्रसाद आचार्यको पालाभन्दा, टङ्कप्रसाद आचार्यको पाला भनेको 2013 साल हो, 12-13 साल, त्यो बेलासम्म नेपाली क्याबिनेटको बैठक चाहिँ भारतीय दूतावासमा बस्दो रहेछ। त्यस्तो खालको प्रणाली थियो हाम्रो। र 17 सालको घटना भयो। त्यसपछि राजा महेन्द्रको अठोटले गर्दा भारतीय सैनिक पोस्टहरू जसको सङ्ख्या 18 भन्ने थियो तिनीहरू उता पठाइए। अघि हिरेनलाल दाईले भनेअनुसार त्यसमध्ये एउटा कालापानीको चेकपोस्ट चाहिँ कायमै रह्यो र त्यो चेकपोस्ट त्यही हो भन्ने कुरा दाईले अघि भनेर जानुभएको छ। अब मैले त्यसलाई फेरि रिभिजिट गर्नु पर्यो, मेरो सूचनामा यो थिएन। मेरो सूचनामा 2019 साल भनेपछि 1962मा जो इन्डिया र चाइनाको बिचमा बोर्डर वार भयो, त्यो वारको क्रममा इन्डियनहरूको एउटा ट्रुप, मिलिट्री ट्रुप कालापानी आइपुग्यो र त्यो कहिले पनि फर्केर गएन र त्यो लगातार आजसम्म बसिरह्यो। एउटा प्रकरण यो छ। अर्को प्रकरण लिपुलेकको छ। लिपुलेक सम्बन्धमा गत वर्ष मात्रै भारतीय प्रधानमन्त्री बेजिङमा गएको बेला जुन संयुक्त विज्ञप्ति जारी भयो, त्यो संयुक्त विज्ञप्तिमा लिपुलेक उल्लेख गरियो। त्यो लिपुलेक उल्लेख गरिसकेपछि हाम्रो नेपालका राष्ट्रवादीहरूले, अब त्यसमा मिडियाहरू पनि होलान्, उनीहरू जम्मैले यो विषयलाई आपत्तिको विषय बनाएर यो के भइराखेको छ, चीनको पनि यसमा संलग्नता भयो, यो हस्तक्षेपकारी कुरा हो, यो स्वीकार्य छैन भन्ने कुरालाई फेरि एकपल्ट उजागर गरियो। यो के हो त भन्ने विचार आयो फेरि हामीलाई पनि। जस्तो कालापानी चेकपोस्टको कुरा आयो अहिले, र यसमा के भएको अझ हेर्नुपर्छ भन्ने ठाउँमा मैले आफूलाई पनि उभ्याएँ। अब लिपुलेकमा के भएको त, फेरि लिपुलेकको कुरा पनि उल्टाइयो। उल्टाउँदाखेरि के देखियो भनेदेखि लिपुलेकलाई पनि भारत र चाइनाले 2011 सालदेखि, अर्थात् मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वको पालादेखि उद्धरणमा लिने गरेका रहेछन्। 2011 सालदेखि 2075 सालसम्म लगातार कुनै न कुनै रूपमा उनीहरूले लिपुलेकलाई पनि त्यस रूपमा उद्धरणमा लिएको कुरा हामीले 2075 सालमा मात्रै नोट गर्यौँ भन्ने यो कसलाई दिने दोष हो? यो आफ्नो सिमानाप्रति, आफ्नो चौहद्दीप्रति, आफ्नो ऐतिहासिक दस्तावेजप्रति प्रत्येक नेपाली जागरुक हुन नसके पनि नेतृत्व त जागरुक हुनुपर्छ, राज्य त जागरुक हुनुपर्छ, त्यसमा ऊ सचेत हुनुपर्छ। त्यो भएको पाइएन। त्यसपछि भारतले के ठान्यो भने अब यी भूमिहरू स्थायी रूपमा हाम्रा भए। त्यसैको परिणाम भर्खरै निस्किएको भारतको राजनीतिक नक्सा हो, जो उसले संविधानको, त्यहाँको संविधानको धारा 370 मा जम्मू काश्मीर विषयमा जुन नयाँ स्थिति त्यहाँ उत्पन्न भएको छ त्यसलाई व्यवस्थापन गर्ने हुन सक्छ कारणले त्यो नक्सालाई बजारमा ल्याइएको छ, जसको सकल कपी हामीले अहिलेसम्म पनि देखेका छैनौँ। यो हो परिदृश्य। अब यसको दोष कसलाई दिने? यसको दोष अमुक सरकारलाई दिने, यसको दोष सुगौली सन्धिलाई दिने, वा सुगौली सन्धिका हस्ताक्षरकर्ताहरूलाई दिने, कसलाई दिने? यही हो प्रश्न। मैले देख्दाखेरि सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ।
कालापानी कुन कारणले, कुन मितिमा, कहिले त्यहाँ भारतीय सेनाले आफ्नो बनायो? भारतीय सेनाले आफ्नो बनाइरहँदा त्यसको प्रतिरोध हामीले किन गरेनौँ? अहिले स्वागत नेपालले नेपाली सेनाको कुरा गर्नुभयो, नेपाली सेना त्यो बेला कहाँ थियो? सेनाले त्यो रक्षा गर्ने हो कि सरकारले त्यो रक्षा गर्ने हो? त्यहाँ स्थानीय प्रशासकहरू पनि थिए जो आजभोलि नेपाली मिडियामा ठुल्ठुलो राष्ट्रवादी कुरा गरिरहेको पनि म सुन्छु। ती राष्ट्रवादीहरू त्यति बेला के धुप बालेर बसिरहेको थिए, के गरेर बसिरहेको थिए तिनीहरू? नापी विभागको पनि कुरा आयो, नापी विभागमै काम गर्ने धेरै साथीहरू अहिले पनि नापी विज्ञ भएर बजारमा हिँडिरहेका छन्। के यो नापीको कुरा, नेपाली सीमा विचरणको कुरा आज मात्रै भएको हो? यो बारेमा कार्यालयहरूमा कस्तो अभिलेख थियो हिजो? त्यो बेला उहाँहरूले कस्तो भूमिका खेल्नुभयो? यी कुराहरूलाई सविस्तार नबुझिकन, परख नगरिकन न त यसमा हामी सही दृष्टिकोण बनाउन सक्छौँ, न त हामीले भनेको कुरामा नै कुनै तर्क हुन्छ। खालि बोल्नु महत्त्वपूर्ण कुरा हुँदैन, किनभने बोल्ने वक्ताहरू हामीले धेरै देख्यौँ। हाम्रा नेताहरूले के केसम्म भनेका थिए त हिजो? जनयुद्धको कुरा गर्थे, सुरुङ युद्धको कुरा हुन्थ्यो, के के कुरा हुँदैन थियो हिजो। तर ती घटनाहरू कहिले पनि भएनन् नेपालमा। न सुरुङ युद्ध भयो, न जनयुद्धको मर्म कहिल्यै साकार भयो। उल्टो जनयुद्धका लडाकाहरूले आज मागेर हिँड्नुपर्ने स्थिति आयो। विश्वास गर्न सक्ने स्थिति कहीँ पनि छैन आज। विश्वासको यो पर्दालाई अब हामीले चिर्नुपर्नेछ र त्यो पर्दाको पर, जो कालो पर्दाको पर भएको सत्यलाई अब हामीले सडकमा ल्याउनु पर्नेछ। त्यसपछि मात्रै बोल्नुको अर्थ हुनेछ। हामीले विस्तारवादी भारतको पनि विरोध गरेर हेऱ्यौँ, साम्राज्यवादी अमेरिकाको पनि विरोध गरेर हेऱ्यौँ, तर सबभन्दा ठुलो भक्ति तिनै मान्छेले आज देखाइरहेका छन् जो विस्तारवाद विरोधी थिए। साम्राज्यवाद त उनीहरूको जीवनको सबभन्दा गौरवशाली स्थान भइराखेको छ अहिले। हामी बेकुफ भइराखेका छौँ आज। अब बेकुफ भएर समय गुजार्नुपर्ने दिन अब गयो मैले देख्दा। त्यसकारण अब हामीले कहाँ उभिनुपर्छ भनेदेखि कुनै पनि कुरालाई सत्यापन गरेर त्यो सच्चाइको आधारमा मात्रै आफूलाई उभ्याउनुपर्छ। नेताहरूले खुब मासु मासु भ्यागुतो गर्दा रहेछन्। अप्पर कर्णालीको कुरा छ, नौमुरेको कुरा छ, कोशीको कुरा छ, गण्डकीको कुरा छ। जसले कोशीको विरोध गर्यो त्यसले गण्डकी गर्यो, जसले गण्डकीको विरोध गर्यो त्यसले महाकाली गर्यो, जसले महाकालीको विरोध गर्यो त्यसले नौमुरे गर्यो, जसले नौमुरेको विरोध गर्यो त्यसले अप्पर कर्णाली गर्यो। हामीहरू रमिता हेरेको हेरै भयौँ, केही पनि गर्न सकेनौँ। यसले आजको दिन आएको छ, यसले आजको स्थिति उत्पन्न भएको छ। मलाई लाग्दैन कि हामी धेरै मानिसहरू यसमा चनाको छौँ, किनभने विश्वविद्यालयको अध्ययन अध्यापनको प्रणाली पनि त्यस्तै छ। आज मात्रै अखबारमा खबर आएको छ कसरी विश्वविद्यालयका उत्तर पुस्तिकाहरू बेचबिखन हुन्थे, कसरी डिभिजनहरू पैसामा किनिन्थे, कसरी 6 नम्बर ल्याउनेले 15 लाख खर्च गरेर पछाडि 9 थपेर राष्ट्रपतिबाट स्वर्ण पदक लियो, कसरी ऊ 9 महिनापछि गएर सर्वोच्चको न्यायाधीश हुँदै थियो, जहाँ स्वागत बाबुहरू गएर वकालत गर्नेवाला हुनुहुन्थ्यो। अब न्यायाधीशमाथि पनि विश्वास गर्ने स्थिति रहेन, पेसाविदहरूसँग पनि विश्वास गर्ने स्थिति रहेन। त्यसैको परिणाम आज कालापानी आएको हो। यसको कुरा यति मात्रै हुँदैन, यो खालि कालापानीसँग मात्रै जोडिँदैन, प्रकारान्तरले यो देशै सिद्ध्याउने कुरासँग गएर जोडिन्छ। अब म लामो नबोलिकन निष्कर्षतिर जान्छु र यसको निष्कर्ष निकाल्छु। यो सबै अध्ययन गर्दाखेरि, नेताहरूको प्रवृत्ति हेर्दाखेरि, युवाहरूको चरित्र देख्दाखेरि, मिडिया जगतको पनि प्रस्तुति देख्दाखेरि म कुन निष्कर्षमा आएको छु भने हामीले यो सब गरिरहनुको पछाडि जम्मा दुईटा कारण छन्, खास गरी सीमाको सन्दर्भमा। पहिलो कारण भनेको हामीलाई मूल राष्ट्रिय मुद्दामा आउन नदिएर यस्तै मुद्दाहरूमा अल्मल्याएर हाम्रो समृद्धिको बाटो, हाम्रो स्थायित्वको बाटो कहिले पनि उगार्न नदिने, एउटा यो छ। दोस्रो, हामीलाई जहिले पनि सिमानाको किचलोमा बाँधिराखेर एक दिन गएर एउटा यस्तो गम्भीर स्थिति उत्पन्न गराइदिने जसले गर्दाखेरि यहाँ भयावह एउटा स्थिति बन्न सकोस्। होइन भने सुगौली सन्धिको लगत्तै हाम्रो दक्षिणतिरको सीमाङ्कनको प्रक्रिया सुरु भएको हो 1817 इस्वीबाट। त्यो आज 200 वर्षभन्दा बढी भइसकेको छ।
जब 1800 किलोमिटर सीमाङ्कन गर्नको लागि 200 वर्ष लाग्छ, रानी पोखरी बनाउन त 10 वर्ष लाग्यो मैले माने, किनभने त्यहाँ माछा थिए, माछा निकालेर भुटुवा बनाउनु पर्थ्यो, दारूसँग बसेर खानु पर्थ्यो, मैले माने। त्यो खुला सिमानामा के थियो र? तर 200 वर्ष हामी त्यसमा लड्यौँ। अब हामी तुलना गरेर हेरौँ, चाइनातर्फको जुन सीमाङ्कनको प्रक्रिया हो त्यो 1960 को एडी 1960मा सुरु भयो र 6 वर्षमा त्यो सम्पन्न भयो। 1960मा सुरु भएको सीमाङ्कन कार्य 1966 को वरिपरि सम्पन्न भयो। मेरो विश्वास के छ भने उत्तरतर्फ हाम्रो सीमागत समस्या केही पनि छैन अहिले, तर भारततर्फ 71 भन्दा बढी ठाउँमा हाम्रो सीमागत किचलो छ। एकतर्फी बाँध बनाउने कुराहरू पनि कहिल्यै घटेनन्, अन्तर्राष्ट्रिय कानुनले पनि कहिल्यै काम गरेन हाम्रो देशमा। यस्तोमा आएर पनि बोल्नुपर्छ जिन्दगीमा।
पछाडि हल्ला भयो कि बढी?
यसमा सुधार नआउँदासम्म हामी केही पनि गर्न सक्दैनौँ। साथीहरू रिसाउनुहुन्छ, यसमा हामीले सुधार गर्नुपर्छ। अर्को समस्या यो पनि हो, त्यसपछि विचार सही ढङ्गले त्यहाँ सम्प्रेषित हुँदैन। अब त्यसो भएको हामीलाई चाहिँ के भनेदेखि सीमागत फ्रेजाइल भनेको के हो? फ्रेजाइल के हो? फ्रेजाइल भनेको नेपालीमा हजुर, फ्रेजाइल भनेको फ्रेजाइल अस्थिर, अस्थिर अनिश्चित एउटा परिवेशमा राखेर जहाँ आफूलाई अनुकूल पर्छ त्यहाँ हान्ने दुराशयबाट यो सीमागत समस्यालाई पालेर राखिएको छ। एउटा हामीलाई स्थायित्वमा जान नदिने, अर्को हामीलाई अन्यलमा राखेर अन्यलताको बिचमा हामीलाई सिद्ध्याउने, यो दुईटा कारणले गर्दाखेरि यो सीमागत समस्या यिनीहरूले लामो समयसम्म पालिराखेको भन्ने स्पष्ट भएको छ। यिनीहरू कति डराउँछन् भन्ने आजको विज्ञप्तिको कुरा आयो। पहिलो कुरा त त्यो विज्ञप्ति सक्कली हो कि नक्कली हो भन्ने कुरा नै प्रष्ट छैन। दोस्रो कुरा, जुन खरदारले त्यो कागजको तल मितिको माथिबाट एउटा आर जस्तो अक्षर लेखेको छ, त्यो खरदारले त्यहाँ सही गर्ने बेलामा या त डरले उसको हात काँप्यो, होइन भने त्यो मान्छे आफै उताको भत्ता खाने व्यक्ति हो। त्यसपछि उसले बुझिने गरी त्यहाँ सही गरेको छैन। र याद गर्नुपर्ने कुरा के छ भने आजसम्म नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेका विज्ञप्तिहरू प्राय अङ्ग्रेजीमा हुन्छन्, तर यो नेपालीमा भएको छ। यसको प्रष्ट कारण के छ भने उनीहरू फोर्सफुल्ली मेसेजफुल्ली यो विषयमा प्रतिक्रिया दिने पक्षमा पनि छैनन्। अब तिनका कार्यकर्ताहरू सडकमा अनेक भनेर हिँड्छन्, त्यो यो कागज जत्तिकै नक्कली हो कि वा सक्कली हो त्यो भन्न सकिँदैन। साथीहरू रिसाउँछन्, त्यो कुरा मलाई थाहा छ, तर यिनीहरूको रिसको झोकमा कहिलेसम्म बस्ने हो हामी? कसैले त बोल्नु पर्यो, त्यसकारण हामी बोल्दैछौँ। धेरै कुरा लामो नगरौँ, कुटे खाने डर हुन्छ, समय खराब छ साथी हो। पुर्खाहरूले यो देश हामीलाई बनाइदिए, तर हामीले यसलाई झगडा खाएर गरेर खान सक्ने जस्तो हाम्रो चरित्र हेर्दा मलाई लाग्दैन। सबैलाई यो देश घाँडो भएको छ, मैले यही बुझेको छु। ठिक छ, पुर्खाले जति बलिदान गरे गरे, पुर्खाले जे नासो दिएको हुन्छ, बाबुले जे सम्पत्ति दिएको हुन्छ, छोराको काम त्यो सम्पत्तिलाई नातिसँग हस्तान्तरण गर्ने हो। त्यसकारण छोराको भेल्यु छ समाजमा। अब अहिले छोरी पनि त्यही ठाउँमा आइपुगेको भन्ने छ र पैतृक सम्पत्तिमा ठुलो दावा छ अहिले। तर हामीले बाबुले दिएको त्यो विरासतलाई सुरक्षित बाबुको नातिसम्म हस्तान्तरण गर्न सकेनौँ भने हामी जन्मिनुको कुनै पनि अर्थ छैन। मान्छेको सबभन्दा ठुलो महत्त्व नै त्यही हो भन्ने छ र त्यो ठाउँमा आज हामीहरू छौँ। अब हेरौँ हामी कति गर्न सक्छौँ। मैले लेख्दाखेरि त एकदम सीमित स्पेस छ हामीले गर्न सक्ने। अब गर्न सक्छौँ भने गरौँ, अब गर्न सक्दैनौँ भने गर्न नसक्ने कुरा गरेर हिँड्नुको पनि केही अर्थ छैन भन्ने। किनभने मैले यो बिचमा पनि यो 25-26 वर्ष पनि यही विषयमा कुरा गर्दै लाँदाखेरि मैले के थाहा पाएँ भने भित्रभित्र यो एजेन्डा चलाउने धन्दा चलाउनेमा को पो काम गर्दा रहेछन् मान्छे त। कोही पदको धन्दा गर्ने, कोही ठुलो पार्टीमा पुग्ने, कोही दामको धन्दा गर्ने, यस्तो पो गर्दा रहेछन् गाँठे यिनीहरू त। हो कि भन्यो यसो गर्यो, हो कि भन्यो यसो गर्यो, भरे त यसो पो रहेछ विषय त। अनि त्यसबाट पनि म चाहिँ अलिकति पन्छिनु राम्रो हुन्छ होला भन्नेपट्टि छु। अब भाइहरूले आज लौ न भन्नुभयो, अब कति यसमा भनियो कति भनिएन, केही कुरा भनिएको भए यसमा विचार विमर्श गरौँ। त्यस्तो कसै मुलुकप्रति पनि अब त्यस्तो त्यस्तो विद्रोहको कुनै अर्थ रहेनछ भन्ने जीवनको अनुभव भयो। 60 वर्ष नागिसक्यो, कहिले भारतको विरोध गर्न लगाए, कहिले अमेरिकाको विरोध गर्न लगाए, कहिले कसको विरोध गर्न, केही अर्थ भएन त्यसबाट। जनताले झन् दुःख पायो। अघि स्वागत बाबुले भन्नुभयो 5 कट्ठा जग्गा भएको त्यही पनि अर्काले खाइदियो। अब राष्ट्रियता भन्यो, हाम्रो गौतम भाइ के नाम हो, गोविन्द गौतम कञ्चनपुरमा मर्यो, क्षतिपूर्ति पनि माग्न सकेन हाम्रो देशले। उसका छोराछोरीहरू अहिले भिख मागेर हिँड्छन् होला, हामीले सुनेकै छैन। अनि को मर्छ त यो देशको लागि? पुर्खा पो मूर्ख थिए मरे, अहिलेको मान्छे त्यति मूर्ख कहाँ छ गाँठे? ऊ त बाँच्नेपट्टि छ जताबाट पनि। त्यसकारण देश आज गौण विषय बनेको छ।
जे जे भइरहेको छ कार, तर बालकृष्ण समले भनेका छन्, चुत्थै देश भए पनि, चुत्थै देश भए पनि देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि।
देशभक्ति त मर्दैन।
त्यो बालकृष्ण समले भन्नुभएको यो देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भनेको केवल जनताहरूका हकमा मात्रै लागू हुने हो, नेताहरूका हकमा चाहिँ मर्छ देशभक्ति। त्यो उहाँले जनतालाई मात्रै भनेको। यो सन्दर्भमा संस्कृतमा अर्को एउटा भनाइ छ, वरम न राज्यम न कुराज राज्यम। यस्तो कु नेता, कु देश, कु सरकार हुनुभन्दा सरकारै नहुनु राम्रो। त्यसको रिइन्टरप्रिटेसन गर्न जरुरी छ। र one who doesn't love his nation can love none. जसले आफ्नो देशलाई माया गर्दैन नि, उसले आफ्नो प्रेमिकालाई पनि गर्दैन, आमालाई पनि गर्दैन, बुवा आमालाई पनि गर्दैन, प्रेमीलाई पनि गर्दैन, प्रेम पाउन लायक पनि हुँदैन। यो सबै जोड्दाखेरि अहिलेको स्थितिमा हामी कहाँ आइपुगेका छौँ भने म एकैचोटि निष्कर्षको कुरा गर्दैछु है, त्यसपछि म अरू तथ्य भन्छु। त्यो निष्कर्ष के हो भने हिरेन्द्रलाल श्रेष्ठज्यूले अघि बताइसक्नु भएको छ कि समाधान पहिला बाइलेटरल, त्यसपछि ट्राइल्याटरल, त्यसपछि अनि मल्टिल्याटरल अर ग्लोबल इफोर्टहरू के के लगाउन सकिन्छ त्यो लगाउँ। त्यो होइन, यो एक्सट्रिम जस्तो लाग्न सक्छ। अहिले भइरहेको के हो भने आन्तरिक नीति, आन्तरिक राजनीतिक विकासमा होस् कि परराष्ट्र सम्बन्धमा होस्, सरकारले नगरे, राज्यले नगरे, नागरिकले गर्छ, एक व्यक्तिले गर्छ, एउटा सानो व्यक्तिहरूको समूहले गर्छ। अहिलेको विश्व यो परराष्ट्र सम्बन्धलाई, परराष्ट्र नीतिलाई केवल सरकारको लबिङ, केवल सरकारको निर्णय होइन, तपाईँ र म दुईजनाले परिवर्तन गरिदिन सक्छौँ, तपाईँ र मैले सक्छौँ, केवल दुई चारजनाले। यो मेरो भूमि हो भनेर सङ्घर्ष गरिरहेको समूहलाई संयुक्त राष्ट्र सङ्घले प्यालेस्टाइनी युद्धको यहाँलाई थाहा छ, यहुदीहरूलाई लगायत राष्ट्रको मान्यता दिएर संयुक्त राष्ट्र सङ्घीय भेला बैठकहरूमा राष्ट्रको मान्यता दिएर बोलाएको छ। त्यो भूमिका लागि सङ्घर्ष गरिरहेको समूहलाई पनि संयुक्त राष्ट्र सङ्घले। मैले भनेको के हो भने अहिलेको विश्व यस्तो भइसकेको छ कि मेरो देशले भारतसँग घुँडा टेके पनि, मेरो देशको सरकारले घुँडा टेके पनि, यो राज्यले टेके पनि, यो चुत्थो भए पनि तपाईँ र म दुईजनाले परिवर्तन गरिदिन सक्छौँ भारतसँगको सम्बन्ध। त्यो के हो भने जसरी ट्विन टावरमा लगेर विमान ठोक्काइयो, जसरी विश्व व्यापार केन्द्रको भवनमा ठोक्काइयो, अमेरिकी रक्षा मन्त्रालयको भवन पर तपाईँको पेन्टागनमा ठोक्काइयो, त्यो केवल एउटा सानो व्यक्तिहरूको समूहले गर्यो। त्यसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदियो, हलचल ल्याइदियो। मेरो देशको देवनारायण यादव, जसको म 4 महिना अगाडि मात्रै उहाँको घरमा पुगेको थिएँ, उहाँले आफूले खेतीबारी गर्दै गरेको, खनजोत गर्दै गरेको र त्यहाँबाट आएको अनाजले आफ्नो परिवारको पेट पाल्दै गरेको जमिनमा अहिले भारतीयहरूले खेती गरिरहेका छन्। सरकारले निकाल्छ यो एउटा प्रेस विज्ञप्ति। विज्ञप्तिको जम्मा भाषा के हो भने मेरो देशको मिडियाले देखिहाल्यो, जनताले थाहा पाइहाले, मलाई खपिन नसक्नु भयो, चाकरी तिम्रै गर्ने हो, मलाई माफी देऊ, यति चाहिँ बोल्छु। त्यसकारण मिडियाले ल्याएको, सञ्चार माध्यमले ल्याएको कुराप्रति मेरो ध्यानाकर्षण भएको छ भनेर टुङ्ग्यायो विज्ञप्ति। यो के हो? सरकारले ल्याएको विज्ञप्तिले के भनिरहेको छ? अझै पनि यही लम्पसारवादी, अझै पनि यही समर्पणवादी, अझै पनि यही त्वम शरणमवादी।
यो विचार उसले स्पष्ट रूपमा भारतका लागि अगाडि राखिदिएको छ। माफी मागेको छ विज्ञप्तिमा, मैले यसलाई टार्न सकिनँ, नबोली बस्न सकिनँ, यति चाहिँ बोल्छु, तर मलाई कृपा चाहिँ गरिदेऊ भनेर भनेको छ विज्ञप्तिमा। त्यो विज्ञप्तिको मूल अर्थ यति मात्रै हो। यो अवस्थामा सरकारले सुरुमा आफूले भन्नुपर्ने हो कि होइन कि यहाँ यहाँ यो यो मिचियो, यो यो ठाउँमा यति यति मिचिएको छ, यो तिमीले छोड्नुपर्छ। सरकारले बोल्ने भाषा यो हुन्छ कि के हुन्छ? अहिले पनि नेपालको जम्मा 26वटा जिल्लाको सिमाना जोडिएको छ भारतसँग। 26 मध्ये 23वटा जिल्लामा सिमाना मेचिएको छ। त्यसमध्ये 60,665 हेक्टर जमिन अहिले पनि मिचिएको छ। हाम्रो सोच हेर्नुहोस्, भारतसँग सिमाना जोडिएका ठाउँहरूमा भारतले जम्मा 21 जना प्रति किलोमिटर 21 जनाको दरले त्यहाँको सशस्त्र प्रहरी बललाई राखेको छ। चाइनाले नेपालसँग सिमाना जोडिएको जिल्लाहरूमा 14 जनाको हिसाबले प्रति किलोमिटर राखेको छ, आफ्नो सशस्त्र जनप्रहरी भन्छ उनीहरूको, राखेको छ। नेपालले भारतसँग सिमाना जोडिएकोमा 3 जना प्रति किलोमिटरको दरले नेपालको चाहिँ सुरक्षाकर्मीहरू राखेको छ भने चाइनासँग जोडिएकोमा 4 जनाको हिसाबले राखेको छ। विवाद चाहिँ छ तपाईँको इन्डियासँग, एक ठाउँमा डिस्प्युट छ चाइनासँग, अनि हामी चाइनासँग जोडिएको ठाउँमा चाहिँ 4 जनाको हिसाबले राख्छौँ, इन्डियासँग जोडिएको हिसाबमा उसले चाहिँ 21 जना राख्छ, हामी 3 जना राख्छौँ। यो देखाएको लुते प्रवृत्ति के हो? यसबाट अर्थ जान्छ कि जाँदैन? मेरो देशको एउटा नागरिक आफ्नो देशको भूमिमा आफूले खेती गर्दै गरेको जमिनमा इन्डियनहरूले आएर हडपिएर उनीहरूले खेती गरिरहेका छन्, छोडेर हिँडेको छ। भारतीय सुरक्षाकर्मीहरूले आएर बलात्कार गरेर नेपाली चेलीहरूलाई फर्किरहेका छन्, नेपाली गाई गोरु भैँसी लुटेर लगिरहेका छन् र त्यहाँ गएर फेरि इन्डियामा गएर आफ्नो भैँसी गाई गोरु चिनेर आफैले रकम दिएर फिर्ता गरेर लिएर आउनुपर्ने स्थिति छ। कम्तीमा मेरो देशको सुरक्षाकर्मी त्यहाँ पुग्दैन र 1 लाख इन्फेन्ट्री र नन इन्फेन्ट्री गरेर 1 लाखको सङ्ख्या हाराहारीमा नेपाली सेना छ। यसको काम के सलामी मलामी र गुलामी मात्रै हो? राख्न सकिन्न। तर यही बिचमा के गरे प्रधानमन्त्रीले? केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घीय भेलामा जाँदाखेरि कार्यक्रम छुट्याएर 2 दिनको भ्रमण छुट्याएर कोस्टारिका भन्ने देश पुगेर त्यहाँ 1939 देखि 1941 सम्म चलेको गृहयुद्ध पश्चात त्यहाँको सेनालाई विघटन गरिएको ट्युसन पढेर आउनुभयो। अनि आफैले प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेमा 6 मिनटको रिपोर्ट बनाउन लाउनुभयो। त्यहाँ सेना भङ्ग गरिएपछि राम्रो भएछ, नेपालमा पनि गर्नुपर्छ भन्ने मिनिङ दिनुभयो। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै प्रचण्डले बालुवाटारमा नेपाललाई सेना चाहिँदैन भनेर भनेका थिए। यो सबैको अहिले देखिँदै के छ भने नेपाली सेनालाई पनि विघटन गर्नेतर्फ अहिलेको सरकार, अहिलेको यो नेकपा लागेको छ। नेपाली सेनालाई त्यहाँ उभ्याउनुपर्छ। यो 1 लाख भनेको सङ्ख्या चान्चुने होइन। मैले अघि जोडिरहेको थिएँ, अब नागरिकको तहबाट मान्छेहरू उठ्दैछन्। हामीले संविधान सभाको पहिलो निर्वाचन, दोस्रो निर्वाचनमा 73वटा जिल्ला घुमेर हाम्रो संविधानमा नै नेपालको मानचित्र राख्नुपर्छ भनेका थियौँ। हामीले लिखित रूपमा जनताको इच्छापत्र भनेर संविधान सभालाई बुझाएका थियौँ। संसारमा आफ्नो देशको संविधानमा आफ्नो भूमिलाई दाबी गरेर पछि प्राप्त हुने सरहद पनि यही देशको हुनेछ, तर अहिलेलाई हाम्रो भूमि यो हो भनेर भूमि समेत किटान गरेर संविधानमा चाहिँ आफ्नो देशको मानचित्र राख्ने चलन पनि छ। यो हामीले गणतन्त्र आइसकेपछि संविधानमा यो राख्नुपर्छ भनेका थियौँ। जनताको इच्छापत्र बुझ्यो संविधान सभालाई, त्यति बेला हामीले सभामुखलाई बुझाएका हौँ, तर ध्यान दिएन, बरु सेनालाई विघटन गर्नेतर्फ लागिरहेको छ। अघि यहाँ जोडिएको विषय के हो भने नेपाली सेना कतिपयले भन्ने गर्छन् कि तपाईँलाई थाहा छ 1989 हो क्या रे म्याराडोनाले तपाईँको बेलायतले यो पटक खेल मैदानमा हामीलाई जित्न सक्दैन भनेर CNN बीबीसीलाई बताउँदाखेरि किन सक्दैन भन्ने प्रश्नमा उनले भने कि अहिले खेल मैदानमा गोर्खा सेना हुने छैन, त्यसकारण हामी जित्छौँ बेलायतलाई। बेलायत, अमेरिका, इन्डिया गोर्खा रेजिमेन्ट समेतले धानेको इन्डियन सैनिकका सामु नेपाली सैनिकले सक्दैन। 1 लाख सेना भनेको एक एकवटा 10वटा, त्यो 10वटा 10वटा 10 भएपछि 100, त्यस्तो एक एक सय कति भएपछि 1 लाख हुन्छ। त्यो 1 लाख सेना खतम हुने गरिकन कसैले पनि आक्रमण गर्न सक्दैन संसारभरि। 1 लाख सेना नेपाली सकिने गरिकन कसैको आक्रमणमा नेपाली भूमि बचाउनका लागि नेपाली सेना सकिन्छ भने त्यो बेलासम्म ग्लोबको नक्सा परिवर्तन भइसकेको हुन्छ, ग्लोबबाट धेरै देशहरू हराइसकेका हुन्छन्। त्यस्तो 1 लाख सेना सकिनु भनेको के यो सेनाबाट दह्रो ढङ्गले उभिएर बोल्न सकिन्न, सिमानामा राख्न सकिन्न, कम्तीमा आफ्नो देशको नागरिकलाई आफ्नै सरहदभित्र सुरक्षित महसुस गराउन सकिन्न। अब यो अवस्थामा के हो भने हामीले भनिरहेको यो व्यवस्था परिवर्तन गर्न पनि सधैँ जनता अगाडि हो। परराष्ट्र नीति अरू देशहरूसँगको सम्बन्धमा सुधार गर्न पनि अझै पनि नागरिक अगाडि हुनुपर्छ। त्यो नागरिक कसरी हुन्छ भने यति नै बेला म यहाँ केही लिस्टहरू प्रस्तुत गर्न चाहन्छु, कसको कहाँ कहाँ मिचिएको छ, कसरी मिचिएको छ। साथीहरू, सरकारले प्रधानमन्त्रीकै गाउँ जो छ त्यहाँ यति धेरै मिचिएको छ, महेशपुर इत्यादि लगायत, त्यतातर्फ अहिले नजाउँ। तर बारामा तपाईँको यो चाहिँ झिटकैया भन्ने ठाउँमा, कटरियाको फुलवरिया भन्ने ठाउँमा यहाँ गोपाल राउत कुर्मी, सोनु हजारा र राम सखानी देवी, यी साथीहरू उठ्न तयार छन्। म नेम लिस्ट यसकारण भनिरहेको छु कि गोविन्दपुर क्षेत्र जो सप्तरी हो त्यहाँको सीमास्तम्भ 50 देखि 100 सम्मको सारिएको छ। यहाँ देवनारायण यादवहरू हुनुहुन्छ जो उठ्न तयार हुनुहुन्छ। यो अहिले म जोड्छु प्रसङ्ग किन भनिरहेको छु भने त्रिभुवन बस्ती 4 यो कञ्चनपुर, त्यहाँ म पुगेको थिएँ 5 महिना अगाडि। त्यहाँनिर तपाईँको चाहिँ कर्णबहादुर सुनार, निक नेपाली, मानबहादुर सुनार लगायत साथीहरू हुनुहुन्छ। त्यसै गरिकन तपाईँको चाहिँ यो कैलालीमा प्रताप सिंह साउद समेत 25वटा परिवार छ। मैले जोडिरहेको के भने अब नेपाली नागरिक स्वयंले आफ्नो सिमाना, आफ्नो धरती, तपाईँको एक रोपनी जमिन, तपाईँको एक धुर जमिन, तपाईँको एक आना जमिन कसैले जबरजस्ती हडप्न खोज्यो भने तपाईँ खुकुरी लिएर काट्न जानुहुन्छ कि जानुहुन्न? यस्ता झगडाहरू धेरै छन्, हामीले अदालतमा हेरिरहेका छौँ। मैले धान खेत गरिरहेको जमिन अर्कोले आज धान रोपिरहेको छ इन्डियन नागरिकले, त्यसलाई काट्नुपर्छ कि पर्दैन? त्यसका विरुद्ध तयार हुनुपर्छ कि पर्दैन मर्न र मार्न? हो, यसैले मैले के भनिरहेको छु भने यो देशको सरकारले जेसुकै गरोस्, यी देशका पार्टीहरूले जेसुकै गरून्, यो देशको नेताहरूले जेसुकै गरून्, तर आत्मघाती आक्रमणकारीहरू तयार हुँदैछन् जसले भारतीय अत्यन्त संवेदनशील क्षेत्र, त्यो राष्ट्रपति भवन हुनसक्छ, त्यो सैनिक मुख्यालय हुनसक्छ, त्यो भारतीय सुरक्षाकर्मीहरूको स्थान हुनसक्छ, त्यहाँ पुगेर यी परिवारका मान्छे जसको धान खेत गरिरहेको ठाउँ आज खान पाएका छैनन्, धान रोप्न पाएका छैनन्, त्यहाँ भारतीयहरूले आएर आफ्नो खेती गरिरहेका छन्। यी ठाउँबाट मैले यो जो नाम लिइरहेको छु, यो कैलालीको अघि मैले बताएँ, बिरु विक समेत 48 परिवारको जग्गा मिचिएको छ, त्यहाँ अहिले भारतीयहरूले खेती गरिरहेका छन्। यसै गरी तपाईँको नुवाजात धोबी बर्दियाको गोलेरिया नगरपालिकाको 4, 9 र 10 नम्बर वडाका साथीहरू हुनुहुन्छ। तपाईँको चाहिँ झापाको कुरै नगरौँ, तपाईँको 57 हेक्टर जमिन भद्रपुर नगरपालिकाको भद्रपुर अहिले चाहिँ त्यहाँ विद्यालय जुन छ, महाविद्यालय वा चाहिँ +2, यी ठाउँहरूका छन्। र यी साथीहरू जो हुनुहुन्छ, मैले जोडिरहेको के भने दुईजना मान्छेले दुईटा विमान लगेर ट्विन टावरमा ठोक्काइदिएपछि अमेरिका सोच्न बाध्य भयो कुनै देशको बारेमा। तपाईँ र म जस्ता दुईजना चारजना मान्छेहरूले नेपाल र भारत बीचको सम्बन्ध हाम्रो सरकारले ऊप्रति लाचार बनेर तपाईँको चाहिँ पूर्ण रूपमा घुँडा टेकेर बसे पनि उसलाई घुँडा अब तपाईँ र म जस्ताले सक्छौँ, दुईजना चारजना मान्छेले सक्छौँ। अहिले विश्वमा आएको परराष्ट्र नीतिलाई, परराष्ट्र सम्बन्धलाई परिवर्तन गराउनका लागि केवल सरकारको निर्णय मात्रै कुरेर बस्नु पर्दैन। नागरिकको तहबाट हुने यस्ता जुन इन्टरभेन्सनहरू हुन्छन्, यो इन्टरभेन्सनहरूले राज्यहरू बाध्य हुन्छन्। राज्यहरू बाध्य चाहिँ हुँदै हुँदै तपाईँको परिवर्तित ढङ्गले हेर्नलाई चाहिँ बाध्य हुनुपर्ने स्थिति अब आउन सक्छ। यो स्थिति तयार भइसकेको छ। हामीले विभिन्न ठाउँहरूमा पुगेर अस्ति केही समय अगाडि मात्रै पनि मैले नाम लिएका ठाउँहरूमा पुगेर हामी फर्केर आइरहेका छौँ। यो स्थिति छ। त्यसो भएको हुनाले अघि भन्नुभएको जस्तो चाहिँ हामीले यो बायोलेटरल इत्यादि यो ट्राइल्याटरल मल्टिल्याटरल इस्युजहरू सम्झिने त्यो राज्यले सम्झियोस्, तर नागरिकको तहबाट यो तयार चाहिँ भइरहेछ। हामीले यी विषयहरूमा चाहिँ राम्रोसँग सोच्नुपर्ने, बुझ्नुपर्ने स्थिति छ साथीहरू। अब यहाँ अर्को एउटा महत्त्वपूर्ण विषय छ। सुगौली सन्धिको अघि विषय उठाउनु भएको छ हिरण्यलाल श्रेष्ठज्यूले। सुगौली सन्धिको विषयमा त्यति बेला योगी नरहरिनाथज्यूले, रामजी विष्टज्यूहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेर ग्रेटर नेपालको समेत सन्दर्भ उठाएर फणिन्द्र नेपालजी यहाँबाट हिँडिसक्नु भएको छ। त्यो सर्वोच्च अदालतमा मुद्दा पर्दा 2057 सालमा सर्वोच्च अदालतले एउटा आदेश दियो नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई, सुगौली सन्धिको सकलैप्रति सर्वोच्च अदालतमा बुझाऊ, नेपालको वास्तविक मानचित्र कुन हो, तिम्रो चित्र कुन हो, त्यो चित्र बुझाऊ, सकल प्रति अदालतमा बुझाऊ भनेर चाहिँ आदेश दियो। त्यो आदेश दिँदाखेरि यो चित्र समेत इन्डियनहरूलाई बेचेर खाए।
नेपाली शासकहरूले। मैले आफ्नो उपन्यास मातृ सम्भोगमा यसको व्याख्या गरेको छु। यो 2060 सालतिर प्रकाशित भएको उपन्यास जो कसरी नेपालको मानचित्र बेचियो, कसरी सुगौली सन्धि बेचियो। तर भयो के भने परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई जवाफ दिँदाखेरि 2030 सालतिर सिंहदरबार जलेको बेलामा सुगौली सन्धिको प्रति पनि त्यहीँ जल्यो, नेपालको मानचित्र पनि त्यहीँ जल्यो भन्ने जवाफ दियो सर्वोच्च अदालतले। ढाँट्यो, यिनीहरूले बेचेका छन्। र अहिले पछाडि के पाइएको छ भने ब्रिटिस लाइब्रेरीमा सुगौली सन्धि र नेपालको मानचित्रको एउटा प्रति चाहिँ जो तयार भएको थियो त्यो प्रति ब्रिटिस लाइब्रेरीमा छ। नेपाल सरकारले त्यो पनि आफ्नो लबिङबाट ल्याउने र त्यो अहिले पनि सर्वोच्च अदालतमा त्यति बेला माग गरेको त्यो एउटा आदेश बमोजिमको अहिले पनि त्यहाँ दिन जरुरी छ। यो प्रक्रिया अगाडि जान सक्छ, यो मेरो जानकारीमा भएको विषयले हो। अघि हिरणलाल श्रेष्ठज्यूले राम्रोसँग भन्नुभएको छ कि पहिलो संविधान सभाको निर्वाचनको बेलामा नेकपा माओवादीले एउटा इलेक्ट्रोल पम्पलेट प्रकाशित गरेको थियो। साथीहरू, यो आजभन्दा 2 दिन 3 दिन अगाडिको मात्रै मेरो फेसबुकको वालमा हेर्न सक्नुहुन्छ, जहाँ नेकपा माओवादीले प्रकाशित गरेको चुनावी पम्पलेटमा नेपाल देशको नक्सा पनि प्रकाशित छ। त्यो नक्सा प्रकाशित गर्दाखेरि बाँकाली पश्चिम भएको चाँदनी र दोधारा दुईटा गाविस चाहिँ भारतको पोल्टामा पारिदिएर भारतकै नक्सामा मिसाइदिएर प्रकाशित गरेको थियो नेकपा माओवादीले। मैले त्यति बेला कञ्चनपुरको भीमदत्त नगरपालिकाको बजारमा उभिएर यस्तै एउटा ठुलो कार्यक्रम गरेर त्यहाँ जनताहरूलाई बोल्न लगाएको छु। त्यो भिडियो अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले। माओवादी स्वयंले इन्डियालाई दाइजो दिए सरह सुम्पिदिएको त्यो नक्सा अहिले पनि छ एक्जिस्टेन्समा। यसरी पूर्ण रूपमा तपाईँको चाहिँ भक्ति भजन गर्दै गर्दै यो हुनु नै यस्तो थियो। अहिले जो हामीले देखिरहेका छौँ यसमा दोष हाम्रो नेताको छ मात्रै भनेर हुन्न, त्यो त छ नै, तर जसको सबै छिमेकीहरूसँग राम्रो छैन ती सबै छिमेकीसँग नराम्रो भएकाको दोष उसको पूर्ण रूपमा इन्टरनेसनल लको एगेन्स्टमा भएका यी गतिविधिहरूको एगेन्स्टमा हामी बोल्नै पर्छ। र त्यो माओवादीले त्यति बेला प्रकाशित गरेको नक्साको सवालमा अहिलेसम्म पनि माफी मागेको छैन। त्यो कार्यक्रममा हामीले आवाजहरू उठाएका थियौँ। यी गतिविधिहरूका कारण यो भएको छ। अब सबैभन्दा पहिला चाहिँ हामीले नागरिकको तहबाट यो जो जो साथीहरूको चाहिँ भात खाने धान बारी नै लुटिएको छ र त्यहाँ इन्डियनहरूले आएर खेती गरिरहेका छन्, त्यो ठाउँमै पुगेर त्यहाँबाट धपाउन हटाउनका लागि अथवा यस्तो भएन राज्यले यो इनिसिएसन लिएन भने जसको खानेकुरै छैन, बस्ने बस्ती आफ्नो घर भएको ठाउँ अर्कोले लुटिदियो, त्यो मान्छे मर्न र मार्न तयार हुन्छ। यो ढङ्गको राष्ट्रवादिता केवल एन्टी इन्डियन सेन्टिमेन्टलाई नेपालमा राष्ट्रवादिताको रूपमा बुझियो। भारतीयहरूको विरोध गर्नु मात्रै नेपालको राष्ट्रियता होइन। यो भ्रममा मान्छेहरू थिए र केपी ओलीलाई राष्ट्रवादी ठाने, यसको फल हामीले भोगिरहेका छौँ। धन्यवाद। के प्रश्न छ भने?